कसैको सन्तान भएका छैनन्, सन्तान सम्बन्धी प्रब्लमहरू छ, विविध प्रकारका समस्याहरू झन्झटहरू आइरहेका छन्, सन्तान नभएर भएर पनि बसिरहेको छैन, खेर गइरहेको छ, यस्ता विविध प्रब्लमहरू कसैका सन्तान भएर पनि राम्रा भएका छैनन् भने तपाईहरुको लागि भोलिको एकादशी एकदमै राम्रो रहनेवाला छ। जसले पनि विधि विधानले यो एकादशीको व्रत गर्ला उसलाई सन्तान प्राप्ति अवश्यमेव हुनेछ भनेर शास्त्रले बताइएको छ। तसर्थ सबैले सुन्नुहोला राम्रो प्रकारले, अन्तिमसम्म सुन्दा मनलाई एकचित्त बनाएर शुद्ध अवस्थामा सुन्नुहोला। र जसले यो कथा सुन्नुहुन्छ सबैले ओम नमो भगवते वासुदेवाय भनेर लेख्नुहोला। भोलि श्रावण पक्ष अनुसार श्रावणको शुक्ल पक्षको एकादशी, जसको नाम पुत्रदा रहेको छ, पुत्र दिनेवाला यो एकादशी रहेकी छन्, यसको कथा प्रारम्भ गरौँ। एक समय राजा युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ, हे प्रभु, श्रावणस्य सिते पक्षे किम नाम एकादशी भवेत्? श्रावणको शुक्ल पक्षमा के नामकी एकादशी हुन्छन्, त्यसको व्रत गर्नाले के फल पाइन्छ भनेर सोधेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, श्रावण मासको शुक्ल पक्षको एकादशीको व्रत गर्नाले सम्पूर्ण वाजपेय यज्ञ गरे समानको फल प्राप्त हुन्छ। एक समयको कुरा हो, माहिष्मती नाम गरेको नगरमा महिजित नाम गरेका राजा थिए। उनी सन्तानले रहित भए, पुत्रहीनस्य, जसको सन्तान हुन्न, अपुत्रस्य सुखम नास्ति इह लोकै परत्र च, जसको सन्तान हुँदैन त्यसको यो लोक र परलोकमा सुख शान्ति वैभव हुँदैन भनेर शास्त्रले बताएका हुनाले उनी एकदमै दुखी हुन्छन् र उनी सोध्छन्, मैले कुनै नराम्रो काम पनि गरेको छैन। आफ्ना प्रजाहरूको सामुन्ने गएर दुःख प्रकट गर्दछन्। न मया पातकम कृतम, न मैले कुनै पाप कर्म गरेको छु, अन्यायोपार्जितम वित्तम क्षिप्तम कोषे न मया नै, कसैलाई दुःख दिएर कोष बढाएको पनि छैन, हैन, अन्यायपूर्वक यो धन पनि आर्जन गरेको छैन। ब्रह्मस्व देव द्रविणम नगृहीतम मया क्वचित, कहिले पनि मैले ब्राह्मणलाई हरण गरेको छैन, देव द्रव्य मन्दिरहरूको धनलाई कब्जा गरेको छैन, अन्यायपूर्वक कुनै प्रकारका पनि मैले धनहरू ग्रहण गरेको छैन। सुतवत पालिता लोका धर्मेण विजिता मही, मैले त सन्तान समान गरेर यी प्रजाहरूलाई पालन गरेका छु, सबैलाई आफ्नै सन्तानसम्म मानेर प्रजाहरूलाई पालन गरेको छु। कर भार धेरै बढाइदिएर कसैलाई दुःख दिएको छैन यी प्रजाहरूलाई। कुनै विद्वान पनि दुष्ट हुन्छ भने उसको पनि सम्मान गरेको छु भनेपछि मलाई किन यो सन्तान भएन त, किन मैले यस्तो दुःख पाउनु पर्यो? यस्तो प्रकारले आफ्ना पुरोहितको नजिक गएर, आफ्ना प्रजाहरूको नजिक गएर जब राजाले यस्ता दुःख प्रकट गर्दछन्, प्रजाहरू बहुत दुखी हुन्छन् र उनीहरूले सोच्दछन्, हाम्रा राजाले यति दुःख पाउनुभयो, यिनको लागि केही गर्नुपर्छ भनेर गहन वनमा कुनै ऋषिको खोजमा निस्कन्छन्। जब धेरै टाढा गइसकेपछि दुद्रुसुर मुनिसत्तमा एकदमै उत्तम प्रकारका मुनिसँग दर्शन हुन्छ, जो कस्ता थिए भने तपो घोरम चिदानन्दम निरामयम, सम्पूर्ण तप गरेर भगवानलाई प्राप्त गरिसक्नुभएका, आत्मालाई जितेका, अन्न त्यागेर पनि जल त्यागेर पनि बाँच्न सक्ने, क्रोधलाई आफ्नो वशमा राखेका, सनातन भगवानलाई जानेका त्यस्ता ऋषिसँग भेट हुन्छ, जसको नाम लोमस थियो। लोमस किन नाम पर्यो त भन्दा कल्पे गते यस्य एकलोमम विसर्यते, जसको कल्प घट सम्पूर्ण कल्प बितिसके जम्मा शरीरको एउटा रौँ मात्र खस्ने, एकदम दीर्घ आयु भएका, एउटा रौँ मात्र खस्ने भएका र उनको नाम लोमस नाम पर्न गयो। सम्पूर्णले ती ऋषिलाई देखेपछि सम्पूर्णले चरणमा दण्डवत गर्दछन्। अस्मात् भाग्यवशादेव प्राप्तस्मो मुनिसत्तमा, हे मुनि, तपाईँको त दर्शन पनि हामीहरूको भाग्य उदित गराउनेवाला छ। यस्तो भनिसकेपछि लोमस भन्नुहुन्छ, किमर्थम इहं सम्प्राप्ता कथय ध्रुव कारणम, हे किन आयो तिमीहरू, हे प्रजा हो, हे बाबु हो, किन आयो तिमीहरू भनेर सोध्नुहुन्छ। यस्तो सुनिसकेपछि जनहरू भन्दछन्, हे गुरु, हे प्रभु, हाम्रा राजा एकदमै दुखी भए, हाम्रो कुनै पनि यसमा कारण छैन, हामी केही माग्न आएका होइन, हाम्रो राजाको लागि आएका हौँ। एउटा माहिष्मती नाम गरेको नगर छ, जसका राजा महिजित छन्, उनी पुत्रहीन भए। वयम तस्य प्रजा ब्रह्मन पुत्रवत् तेन पालिता, उनले हामीलाई सन्तानसम्म पालेका, सन्तान समान गरेर पालेका छन्, तर पनि उनीको कुनै सन्तान भएन। उनको कार्य सिद्धि भवेत् नृणाम, जुन कर्म गर्नाले कार्य सिद्धि हुन्छ, जुन कर्म गर्नाले सन्तान प्राप्ति हुन्छ, त्यो कुरा बताइदिनुहोस्। यो सुनेपछि लोमस भन्नुहुन्छ, तिमी यो राजाको पूर्व जन्मको वृत्तान्त सुन। एक समय यी एकदमै वैश्य, सबैभन्दा नराम्रो कर्म गर्नेवाला वैश्य भएर जन्मेका थिए।
व्यापार गर्नका लागि ग्राम अर्को ग्राम अर्को गाउँ गर्दै जान्थे र नराम्रो कर्म गर्दथे। ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशीको दिनमा मध्याह्नको समयमा गर्मीको समयमा उनी एउटा सानो तलाउ, पानी जमेको तलाउको नजिक पुग्दछन्। त्यहाँ त्यो जल देखेर उनलाई जलपाने मनोददौ, मनमा जलपान जल पिउने उत्सुकता बढ्दछ। त्यतिखेर नै बच्चा एउटा बाछो सहित भएकी धेनुस्तत्र समागता, धेनु गाई पनि आउँदैछिन्। गाईले तृषा तुरा निदाघार्ता तस्याम्बु पवोदुषा, जब जलले प्यासी भएर जल पिउन आँट्दैछिन् तब उनले त्यो गाईलाई धपाएर आफूले जल पिउँदछन्। कर्मणस्तस्य पापेन पुत्र रहितो नृप, त्यो कर्मको पापले गर्दा उनी यो जन्ममा पुत्र रहित भएर जन्म हुन्छ। यति झन् सुनिसकेपछि ती प्रजाहरूले भन्दछन्, पुण्यात् पापं क्षयन्ति पुराणे श्रूयते मुनि। हे प्रभु, हे मुनि, हामीले त राम्रो पुण्य गरिसकेपछि पाप क्षय हुन्छ भनेर सुनेका छौँ, यसो केही उपाय छ भने भनिबक्सियोस्। तब ती लोमश ऋषिले भन्नुहुन्छ, श्रावणे शुक्ल पक्षे पुत्रदा नाम विश्रुता, श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी छिन्। ती एकादशीको यथाविधि यथोक्त राम्रो प्रकारले विधिवत व्रत बसेर र जागराम बसेर द्वादशीको दिन पुण्यम सुविपुलम ददन्तु नृपयजना, आफ्नो कमाएको पुण्य एकादशीको पुण्य सम्पूर्ण प्रजाहरूले राजालाई दिन्छन् भने तिनको अवश्यमेव पुत्रो भविष्यति, पुत्र हुनेछ, यसमा कुनै पनि संशय छैन भनेर बताउनुहुन्छ। यति बताइदिइसकेपछि सम्पूर्ण प्रजाहरू खुसी हुँदै आफ्नो नगरमा आउँदछन्। उनीहरू एकादशीको व्रत बस्दछन्। एकादशीको व्रत बसेर द्वादशीको दिनमा उनीहरूले दत्ते पुण्यधाराकी गर्भमाध शोभनम, गर्भ आफ्नो सम्पूर्ण पुण्य दिइसकेपछि त्यो पुण्यद्वारा राजाले आफ्नो रानीको गर्भमा पुत्र प्राप्ति गर्दछन्। र ती पुत्र पनि कस्ता हुन्छन् भने सुशोभे, एकदमै राम्रो प्रकारका तेजस्वी पुत्र जन्माउँछन्। जसले यो एकादशीको पुत्रदा एकादशीको व्रत गर्ला त्यसले यहलोके सुखम भुक्त्वा, यो लोकमा सुख भोगेर परलोके परत्र च, परलोक त्यो वैकुण्ठ त्यो कृष्णको धाममा गएर पनि सुख प्राप्त गर्नेछ भनेर यस महात्म्य बताइएको छ। सबैजनाले आफ्नो मनलाई एकचित्त गराएर कथा श्रवण गर्नुभयो। हाम्रो यस युट्युब च्यानललाई दिग्दर्शनलाई सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। कमेन्टमा सबैले ओम नमो भगवते वासुदेवाय लेख्नुहोला। र आउने दिनहरूमा अरू पनि भिडियोहरू आउनेछन्, विविध विषयमा आउनेछन्। सबैले साथ सपोर्ट गर्नुहोला र सबैले आफ्नो परिजनलाई सेयर पनि गर्नुहोला। हस्त, राधे राधे।